यामा आज गोरु छुटाइ नै भयो। साँच्चै नै मेगा स्टार अनमोल केसीले आज भारतीय फिल्महरूलाई गोरु छुटाइ छुटे, विदेशी फिल्महरूलाई लखेटी लखेटी कुटे। अनमोलको धमाका देखेर सबैजनाको सातो पुत्लो गयो। मेगा स्टार अनमोल केसीको धमाकेदार फिल्म जेरी अन टपले बक्स अफिसमा 16 दिन पुरा गरेर आज 17 दिनमा पाइला टेकेको छ। आज 17 दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ, कस्तो कलेक्सन गरिरहेको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, साँच्चै नै सबैलाई पछारेका छन् कि छैनन्, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी चलचित्र परानले बक्स अफिसमा 2 दिन पुरा गरे आज 3 दिनमा पाइला टेक्यो, कस्तो भइरहेको छ। विशेष गरी आज आइतबार भनेको चलचित्रको लागि परीक्षाको दिन हो, पास कि फेल के भइरहेको छ, 2 दिनमा कति कमायो त, यसै विषयमा मैले खुलेर चर्चा गर्नेछु। त्यसै गरी मैजारोको अवस्था के छ त, बक्स अफिसमा 10 दिनमा पाइला टेक्यो, कति कमायो, कस्तो छ अवस्था, हिट हुने सङ्केत छ कि छैन, यसै विषयमा पनि मैले खुलेर चर्चा गर्नेछु। र वरिष्ठ बलरामको अवस्था के छ त आज 11औं दिनसम्म आइपुग्दा, यसै विषयमा पनि मैले खुलेर चर्चा गर्नेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र परानले 2 दिनमा लगभग 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। आज कस्तो छ त, आइतबार हो, आज विशेष गरी चलचित्रको लागि आज परीक्षाको दिन पनि हो। के होला त, पास होला कि फेल होला, एडभान्स बुकिङले के भन्छ, तपाईहरुलाई मैले भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ काठमाडौँ, विशेष गरी अब यो दिउँसो र बेलुकाको मात्रै हो है। ल हेर्नुहोस्, हाउसफुल छ है। हल्का हल्का फुल्का। ये आमा के हो, रातो त डेन्जर। ये आमा परानले त आज त डेन्जर हान्छ कि के हो, ये भौमान खतरनाकै देखियो त यार परानको त यार। बुटोलतिर हेरौँ त कस्तो छ, के हो ओइ। जस हल्का फुल्का क्रेज बढेको छ है फिल्मको, हिजोभन्दा आज धमाका हुन्छ कि भन्ने सङ्केत देखिएको छ। ल हेर्नुहोस्, तर सोच बढेन के, क्रेज बढ्यो तर सोच बढेन के, सोचै नभएपछि कताबाट कमाइ हुन्छ त नि यार। ल हेर्नुहोस् त, बिर्तामोड बिर्तामोड हल्का खाली खाली छ है। दमौली, ल हेर्नुहोस् परान दमौलीको नि यस्तो छ है। हिटहरीमा छैन फिल्म। ये आमा के हो यस्तो, वीरगन्जमा पनि मिल्काइयो होला आमा रिलिजको 3 दिनमा। पोखरामा छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् यस्तो छ अवस्था है। त्यसैले पनि आजको दिनमा यो फिल्मले एकदमै उल्का धमाका त होइन, लगभग 15 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्छ कि भनेर अनुमान लगाएको छ। यदि सो बवाल भएको भए अझै बवाल पनि गर्थ्यो होला। त्यसै गरी अब हामी चर्चा गरौँ मेगा स्टार अनमोल केसीको धमाकेदार फिल्म जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 10 करोड 70 देखि 80 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। आज कस्तो छ त, धमाका छ कि छैन, एडभान्स बुकिङको भिडियो तपाईँ र म मिलेर हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू आफै हुनुहुनेछ। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। मेगा स्टार अनमोल केसीको दिउँसो र बेलुकाको धमाका कस्तो छ आज हेरौँ। ल हेर्नुहोस् त, आमामामामा हल्का फुल्का रातो देखिन लागिसक्यो है, रातो रातो। या आमा हल्लाउँछ नि यार पुरै बक्स अफिस यार मेगा स्टारले यार। मेगा स्टारको फिल्म हलमा लागेपछि होइन सबै फिलिलिलिली हुन्छ कि यहाँ त, फिलिलिलिली डेन्जर हुन्छ कि डेन्जर, यहाँ त पुरै डेन्जर भयो कि डेन्जर। ए आमा हल्लियो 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 बक्स अफिस हल्लियो के पुरै होइन, डेन्जर भयो यार। काठमाडौँ पुरा हिलादिया यार। अनमोल केसी जापानमा छन्, पुरै नेपाल हल्लियो नेपाल। या आमा आगो हो आगो। ल हेर्नुहोस् आगो। बुटोलतिर नि कस्तो छ कुन्नी, बुटोलमा दुईटा रहेछ है। ल हेर्नुहोस् यस्तो छ अवस्था है। ल हेर्नुहोस् नेपालगञ्जतिर एउटा रहेछ है, बाँकी हो, बिहानको त अब सकिहाल्यो होइन। नारायणघाटमा तिनवटा बाँकी रहेछ अब है। ल हेर्नुहोस्, ल हेर्नुहोस् या आमा। त्यसै गरी बिर्तामोडतिर के छ हेरौँ। बिर्तामोडैमा बिर्ता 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 मौडाइमा। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस्, ल हेर्नुहोस् इटहरी, ल हेर्नुहोस् है इटहरीमा पनि अब हल्का फुल्का छ है, हल्का फुल्का चाहिँ छ हैन, छ हल्का फुल्का। त्यसै गरी वीरगन्जमा देखिएन है। पोखरामा पनि हल्का त हुनुपर्ने हो है। पोखरा ऐ कडा छ पोखरामा, कहाँ पोखरा त डेन्जर हो नि, पोखरामा त हल्लाएको छ फिल्मले। त्यसैले पनि आजको दिनमा लगभग लगभग 25-30 लाखसम्मको कलेक्सन हुन सक्छ कि भनेर अनुमान चाहिँ लगाएको छ। अब यदि पानी परेन, घाम लाग्यो, अझै राम्रो भयो भने, बुकिङ अझै धमाकेदार भयो भने, on the spot ticket selling बबाल भयो भने अझै बबाल पनि हुनसक्छ है, धमाका पनि हुनसक्छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र वरिष्ठ बलरामको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र वरिष्ठ बलरामको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 2.5 करोडभन्दा माथि ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज कस्तो छ त? साँच्चै नै आज चलचित्र सोत्तर भएको हो त? के छ बुकिङको अवस्था? दिउँसो र बेलुकाको कस्तो छ हेरौँ है त तपाईँ र म मिलेर। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। वरिष्ठ हेर्नुहोस् त, यी आमा सोत्तर भएछ यार। वरिष्ठको हालत खराब हुने भयो, पुरै सेतै आँखा पल्टाउने बेला भइसकेछ फिल्मले त। हेर्नु त बुटोलमा हेर्नु त, सोत्तर भइसकेछ कि फिल्म त। 3 तारिकको मात्रै छ, 2 को सकिसकेछ। नेपालगञ्जमा हेर्नुहोस् त, नेपालगञ्जमा चाहिँ छ है 2 तारिकको एउटा रहेछ। हेर्नु त फिल्मलाई त सोत्तरै पारेछ नि यार। जति कमाउनु कमायो, अब त्यही हो, अब यहाँभन्दा बढी कमाउनु नसक्ने अवस्था प्रष्टै देखियो। अब आजबाट त चलचित्रलाई त ओह्राली लागेको हरिणको पुरै चाल भएछ। अनि ल हेर्नुहोस् त, अवस्था एकदमै गम्भीर नाजुक देखियो। अनि के नै गर्न सकिन्छ। ल हेर्नुहोस्, अवस्था त पुरै बिजोग भयो नि त यहाँ त, बिजोग अवस्था भयो। दमौली, ल हेर्नुहोस् यहाँ अवस्था एकदम बिजोग भयो कि यो त बिजोग अवस्था हेर्नु त। त्यसै गरी इटहरीबाट फिल्मलाई मिल्काइएछ क्या, वीरगन्जबाट फिल्मलाई मिल्काइएछ, आमामामा पोखराबाट फिल्मलाई सिटी बजाइएछ भनेपछि ल हेर्नुहोस्। अब यो चलचित्रले आजको दिनमा लगभग लगभग धेरै त होइन, एकदमै बबाल त भन्न मिल्दैन होइन, तर पनि लगभग लगभग 5-7 लाखको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाइएको छ। त्यसै गरी फिल्म मैजारोले पनि बक्स अफिसमा धमाका मचाउन सकेन, लगभग 65-70 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भयो, त्यहाँभन्दा माथि जान सकेन। अब के नै गर्न सकिन्छ र मैजारो फिल्म पनि बक्स अफिसमा असफल भयो भन्दा फरक नपर्ला। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।